तालीको चाहिँ गडबड नगुन्जोस् न, ताली बजिरहोस् त। अनि अशोक विश्वज्यूबाट उहाँलाई सम्वर्धना पत्र प्रदान गरिरहेका छौँ। ताली रोकिनु हुँदैन नि, ताली बजिरहोस् न, तालीमा जीएसटी लाग्दैन हो साथी हो। यसरी नै हाम्रा केन्द्रीय समितिका उपसभापति श्रीमान प्रताप सुनामको बाहुलीबाट उहाँलाई मेमेन्टो पनि अर्पण गरिरहेका छौँ। यहाँहरूलाई धन्यवाद। र चुनाव।
र आज हामीले 5 मई 2019 को दिन धजै बस्ती सार्वजनिक भवनमा अखिल भारतीय नेपाली अनुसूचित जाति संयुक्त नागरिक धजै समष्टिको तर्फबाट कार्यक्रम आयोजना गरेका छौँ। र यो यसरी कार्यक्रम गर्नुको औचित्यहरूमा विशेष गरी के छ भनेदेखि कार्यक्रमले चाहिँ हामीलाई एउटा जोस दिन्छ, एउटा थप ऊर्जा प्रदान गर्छ।
हेलो। र हाम्रा आदरणीय दिदी शारदा सिंहज्यूलाई पनि हामीले भोलि पनि धन्यवाद टक्राउँदै फेरि पनि विषय व्यक्त गर्नु नहोला, हामी केही क्षण पछि सारेर
र यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले नयाँ पुराना सबै कुराहरू समेटेर चाहिँ कार्यक्रम र हामीले पुराना पिँढीलाई सम्मान जनाउनु, वर्तमान पिँढीमा उनीहरूले काम कुरोप्रति र आदर्शहरूप्रतिको चिनाजाना गर्नु, हाम्रो प्रातिनिधिक जसले पनि हाम्रो समाजको भलाइमा काम गरेका विभिन्न क्षेत्रमा प्रतिभाहरू देखिएको छ, उहाँहरूलाई चिनाउनुको लागि पनि एउटा यो हामीले पहल गरेका हौँ।
नृत्य लिएर आउने कलाकार नानी स्मिता रसाइली अनि नेहा विश्वलाई पनि म यस मञ्चमा बोलाउन लागिरहेको छु। त्यसपछि हाम्रा अति नै प्रिय दिदी श्रीमती कविता शङ्कर मङ्गातीलाई पनि आफ्नो गीतको निम्ति तयारी बसिदिने अनुरोध गर्दछु।
र आउने भविष्यलाई जस्तै गरेर साना साना नानीहरूलाई पनि हामीले कार्यक्रममा दियौँ, जसको भर्खरै खुट्टा मात्रै लाग्दैछ, उनीहरू नाच्दैछन्, कसैको भर्खर मुख लाग्दैछ, उनीहरू गीत गाउँदैछन् भनेदेखि यस्ता प्रतिभाहरूलाई उद्दीपनको काम गरेर भविष्यमा चाहिँ उनीहरू राम्रो एउटा यस क्षेत्रमा अनुसूचित जातिको मात्रै नभएर सम्पूर्ण जातिकै नाम राख्ने काम गर्छन् भन्ने चाहिँ हामीले महत्त्व उद्देश्य राखेर चाहिँ हामीले यस्ता थुप्रै कार्यक्रमहरू चाहिँ अझै पनि हाम्रो खेसराहरूमा छ र यो पहिलो पहल सबैलाई सङ्गठित गर्ने हाम्रो एउटा पहल पनि हो।
हाम्रा अति प्रिय दिदी श्रीमती कविता शङ्करलाई, कविता शङ्कर बङ्गातीलाई आफ्नो गीतको निम्ति तयारी बसिदिने अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै प्रकारले भाइ विनोद खानजीहरूलाई पनि आफ्नो गीत प्रस्तुतिको निम्ति म तयारी बसिदिने अनुरोध गर्दछु।